अब वास्तवमा भन्ने हो भनेदेखि हाम्रो अभियान लोक संस्कृति संरक्षण भन्ने त माथि भित्ता लेखियो, स्रष्टाको सम्मान भन्ने कुरो पनि थाहा पाइयो, नयाँ प्रतिभाको प्रोत्साहन भन्ने त दिनेश काफ्ले आएपछि थाहा भयो। हेर्नुहोस्, त्यसकारण यहाँ पार्टीका कुरा गरेर अर्थै छैन। मैले पहिले भने भोट हाल्ने बेला कुन पार्टी यहाँ टुङ्गो हुँदैन, चुनाव चिन्ह एउटै हो। अब यसपालि उस्तै पऱ्यो, इलेक्ट्रिक भोट भनेको छ, कसले कसलाई घोप्ट्यो भने पत्तो छैन। केपी ओलीले लाइन लगाइदिइसक्यो, त्यो कलाकारलाई पनि अहिले पछ्यौटो परेर अलिअलि छैन। अलिकति रेट नमिलेर रेट मिल्यो भने त्यही हुनेवाला छ। मैले अस्ति नवलपरासी भने हो, पहिलाको जस्तो 8 भनेर 18 लेख्न पाइनेवाला छैन। त्यसकारण दिनेश काफ्ले चुनाव जित्छ भने त भर होइन, शिव हमालकै टुङ्गो छैन यहाँ। त्यसकारण मलाई यहाँ कोही कोहीले जो दिनेश काफ्ले चाहिँ दिपक खड्काको मान्छे, उही कसको टुङ्गो छैन दिनेश काफ्ले जस्तो। हेर्नुहोस्, कोहीले भित्रभित्र पशुपतिले त्यसलाई चला होला भनेको छ, कसैले कसैले चलाएको होइन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले चलाएको हो। त्यसकारण आज यहाँ बाटो खाने भने खाने भन्ने कुरो यहाँ भित्रभित्र कसलाई बोलाउने कसलाई नबोलाउने यहाँ भरे भन्ने सुने, तर त्यस्तो होइन होला, मनगढन्ती कुरा हो। मैले पहिला सङ्घीयता टिक्दैन, टिके नि बिक्दैन भनेर बारम्बार विरोध गरेँ, लास्टमा लगेर आफैलाई उप प्रधानमन्त्री लगेर घोप्ट्याए। त्यसपछि विरोध गर्न पाइएन। यहाँ कसैले त्यो विरोध गरेर सपोर्ट गरेर बुझ्नुहोस्, त्यो घोप्टिनेवाला छ। त्यसकारण यहाँ कुन कुराका टुङ्गो हुन्न, रमाइलो मात्रै हो। जबसम्म यहाँ अग्रज सम्मान सबै एकै ठाउँमा बसेपछि चुनाव हो, प्रतिस्पर्धा हुन्छ। एउटैले तिनचोटि हान्न खोजेपछि कहाँबाट भयो? हाम्रै लाइनको भयो, चित्रबहादुर केसीको पार्टी आयो भयो क्या। 17 वर्ष एउटै पद हानिदिइरहने हो, कोही लड्ने आउँदैन। ल अहिले सुरेन्द्र गुरुङले भनेको त अध्यक्ष त रिता थापालाई बनाउन मन थियो, तर यहाँ मिलेन भन्यो। यहाँ मिल्दैन, मिल्नेवाला छैन, सबै दुर्गा रायमाझी हुँदैन दुईचोटि गरे, बुझ्नुभयो कुरो? त्यसकारण यहाँ केन्द्रीय सदस्य दोहोरिनेवाला छैन भनेर मलाई अहिले एउटा साथीले भने। त्यसकारण सबैले शुभकामना दिन्छु। यो अन्तर्क्रिया भनेर 8 बजीसम्म मान्छेलाई भोकै राख्ने राम्रो होइन, पाप लाग्छ। बेलैमा सक्ने, बरु छिटो मिठो।